काठमाडौँ जो पहिलाभन्दा धेरै राम्रो व्यवस्थित देखिएको छ होइन। अब यसमा विशेष गरी चाहिँ स्थानीय निकायका प्रतिनिधिहरू होइन र जनचेतना फैलाउने काममा सरकारको ठुलो भूमिका रहन्छ। सरकारले मिडियाबाट जनचेतना फैलाउनु पर्यो होइन। जबसम्म त्यो देशको नागरिकहरू चेतनशील हुँदैनन्, जहाँ पाए फोहोर नगर्ने होइन, हरेकले आफ्नो नागरिक कर्तव्य पनि पुरा गर्नुपर्छ र त्यसको लागि सरकारले त्यो खालको नीति पनि निर्माण गर्नु पर्यो र नगरपालिकाको पनि त्यसमा अहम भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।
बालेन शाहकै हो र उनी जस्तो नेपाल अधिराज्यभर 77 जिल्लामा भइदियो भने नेपाल बन्छ। उहाँ एक्लो भएर पनि आफ्नो नगरको चाहिँ जुन जिम्मेवारी दायित्व थियो त्यो उहाँले निर्वाह गर्नुभएको छ। आजभन्दा अगाडिका मेयरले पनि केही गरेकै होइनन् र उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो व्यक्ति असाध्यै जरुरी छ। मानिसहरू भिडभाड भइराखेको हुन्छ, अब त्यसले पोलले उ गरिराखेको हुन्छ, फेरि तार लड्किराखेको हुन्छ र यो केबुलहरूको तारा पनि अब त्यो अन्डरग्राउन्ड हुँदैछ, भइराखेको छ। अहिले न्यु रोडमा सुरु गरिसक्नुभयो उहाँले। भनेदेखि यो त अत्यन्त जरुरी थियो र यसले त धेरै धराप पारिराखेको थियो।
यो जुन अभियान चलिरहेको छ नि, किन यो अन्डरग्राउन्ड लगाउने, यो धेरै राम्रो, एकदम आवश्यक कुरा हो। यो द्रुत गतिमा काम हुनु पर्यो है। यो जोखिमपूर्ण छ, झन्झटपूर्ण पनि छ। त्यसैले चाहिँ यो छिटोभन्दा छिटो काम होस्। यो मुख्यतः त अब अथोरिटीकै हो है, नगरपालिका, नेपाल सरकार है, र जनताको पनि के भन्दाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ। जनता पनि सचेत हुनुपर्छ र जसरी के भन्दाखेरि अब जनता सचेत भइदिएन भने जति गर्दा पनि फोहोर हुँदै फोहोरै हुन्छ होइन, व्यवस्थित हुन सक्दैन। फेरि जनताको पनि भूमिका छ, तबै सरकार र नगरपालिकाकै हो।
आफ्नो काम चाहिँ सही तरिकाले गरिदियो। अब यहाँनिर व्यवस्थित जुन केही तरिकाले अब जो बालन आएपछि हाम्रो धेरै चिज चेन्ज भएको छ है। अब यस्तै खालको सरकारले पनि त्यो हिसाबले गर्ने हो भने चाहिँ 100% सबै चिज भने जस्तै चेन्ज हुन्छ।